यति राम्रो, यति राम्रो, सोचे भन्दा पनि धेरै राम्रो, यति राम्रो छ होइन। अब यो चाहिँ फिल्म जुना हेर्नै पर्ने रहेछ।
किन हेर्नुपर्छ जस्तो लाग्यो हजुरलाई चाहिँ?
यो किनभने यो हाम्रो एउटा जुनाको मात्रै कथा छैन यसमा, यो सबै देशभरिका सबै जुनाहरूको कथा छ होइन।
हजुर,
हाम्रा चेलीबेटी दिदीबहिनीहरूको सबको पीडा, एकदम सानैमा बालविवाह गर्दाको पीडा यति राम्रो छ कि जो पनि सबैले हेरिदिनु होला होइन। तर हेर्न आउँदा चाहिँ हलमा टिस्यु पेपर लिएर आउनु पर्दो रहेछ होइन।
कतिवटा ल्याउनु पर्छ होला त टिस्यु पेपर?
एकदम यो त जति पनि यो सुरुबाटै अन्तिमसम्मै मान्छेहरू हुन्छ। यहाँ हेर्नु त काजल म्यामहरू रोएर पुरै मेकअपै बिग्रिएर यस्तो अवस्थामा हुनुहुन्छ अहिले। यति छ, यति एकदम राम्रो, सोचेभन्दा राम्रो। सबैले सपोर्ट गरौँ, यस्तै चलचित्रहरू बन्नुपर्छ है।
हजुर, योभन्दा अगाडि पहिला कुन मुभी हेर्नुभएको थियो हजुरले?
अनि मैले योभन्दा अगाडि त अरू अलिक कमेडी खालका मुभीहरू हेरियो, हिन्दी हेरियो होइन।
हजुर
तर पूर्णबहादुरको सारङ्गी पनि हेर्न मन थियो, अलि भ्याइएन त्यो बेलामा।
हजुर
तर यो हेरियो, यति राम्रो छ कि यो बिस्तारै बाहिर मान्छेले सोचे भन्दा पनि धेरै राम्रो छ, धेरै राम्रो कथा वस्तु।
हजुर।
र यो फिल्मलाई सबैले माया गरिदिएर सबैले एकचोटि यो जुना हेरिएन भने सायद फिल्म हेरेको हेर्ने मान्छेहरूलाई पछुतो हुन्छ, हेर्नुपर्छ सबैले एकदम।
हजुरहरूलाई कस्तो लाग्यो मुभी?
यति राम्रो लाग्यो होइन। अब हामी त अघि छत्रजीले भन्नुभएको थियो तिमीहरू पिज्जा खाएर बिहे गरेको त यति सुख यति रोयो भनेपछि जति हाम्रो यो पीडा भोगिराख्नु भएको छ हाम्रो आमाहरूले, हाम्रो बज्यैहरूले, अझै पनि हाम्रो गाउँतिर धेरै छन् के चेलीहरूको पीडा, उहाँहरूलाई देखाएको भए कस्तो हुन्थ्यो होला भन्नुभएको थियो। एकदम राम्रो लाग्यो सबैजना हाम्रो एकदम राम्रो सामाजिक चलचित्र बनेको छ, सबैजना आइदिनु होला, जुना चलचित्रलाई माया गरिदिनु होला।
एकदम उहाँहरू त सुरुबाट अन्तिमसम्मै रोएर आएछ। एकदम जुनाको यो टिमलाई यति आभारसहित धन्यवाद छ कि यो फिल्म पक्कै पनि सफल हुनेछ र सबैले हेरिदिनु हुनेछ। जुनाको टिमलाई एकदम धन्यवाद छ, एकदम राम्रो।
हस्, thank you.
एउटा बालविवाह, बिहा भइसकेपछि अब घरमा हुने महिला हिंसाको कुराहरू समेटेका छन्। मलाई सुरुमा त मेरो आमाको बिहाको याद आयो होइन, मम्मीले मेरो सानो बिहा भएको यसरी हामीले यसो दुःख गर्नु पर्थ्यो, यस्ता यता चाहिँ पहिला आएर रुन्थेँ, यसरी काम गर्नु पर्थ्यो भन्नु त मम्मीले।
हजुर हजुर।
मलाई मम्मीको बिहाको याद आयो, मम्मीले भनेको कुरा याद आयो। अर्को चाहिँ नि मेरो धेरै सम्झेँ नि मैले,
कतिको सम्झिनु भयो त अहिले मम्मीलाई? कतिचोटि मतलब यो फिल्मभरिमा?
होइन पर त हरेकचोटि मेरो मम्मी मेरो मम्मी आइरहेको मनमा चाहिँ।
हजुर
अर्को चाहिँ नि मेरो आफ्नो पनि छोरी भएको कारणले गर्दा अब हामी त अहिले चाहिँ नि सुगममा छौँ, मेरो छोरीलाई मैले भोलि तिमी ठुली भएपछि तिमीले रोजेको साथीसँग बिहा गर भन्नुला या अरू धेरै कुरा सिकाउँला होइन।
हजुर हजुर
अहिले पनि विकट ठाउँमा गयो भनेदेखि अहिले नै हामीले फिल्म हेरे जस्तै यस्तै प्रथा अझै पनि जारी छ होइन।
हजुर
यो प्रथा हट्नुपर्छ, बालविवाह रोकिनुपर्छ र महिला हिंसा रोकिनुपर्छ भन्ने खालको सन्देश सम्प्रेषण गरेको छ।
हजुर।
फिल्म राम्रो लाग्छ।
आफ्नो छोरी भएको भएर पनि बढी मन छोएको हो?
त्यो पनि होला, हुन त हामी कलाकारहरू अलिक भावनामा बग्छौँ होइन, छोरी भए पनि नभए पनि हरेकचोटि हामी हेर्दाखेरिमा चाहिँ नि आफूलाई परेको, आफूले नै भोगेको, आफूले देखेको त्यो समाजका घटनाहरू हुन्, त्यसले गर्दा पनि मनमा छोइहाल्छ।
हजुर हजुर
अझ छोरी भएपछि अझ बढी छोएको होला सायद। रुन त आँसु आउला जस्तो गरिरहेको छ, केटा मान्छेलाई अलिक धान्नुपर्छ होइन, त्यसो धाने होला होइन, तर मनमा चाहिँ अलिकति
हजुर
पीडाभित्र चाहिँ बाहिर देखियो।
भित्रभित्र चाहिँ आइरहेको थियो।
हजुर। Thank you.
हस् त।
हजुर, कस्तो लाग्यो हजुरलाई मुभी?
एकदम राम्रो छ मुभी। मेरो त टाउको दुखिरहेको छ होइन।
हजुर,
त्यस्तो के भन्छ, सबैले माया गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म बनाउने टिमलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ हलमा आएर हेर्दाखेरि अहिले एकदम भावुक त्यो दिमागै अर्को भएको छ होइन। किनभने यो मुभीलाई सबैले एकचोटि भिजिट गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म यस्ता फिल्म फेरि पनि आउन् भन्ने एकदम प्रार्थना गर्न चाहन्छु। एकदम राम्रो छ, सबैलाई हेरिदिन अनुरोध गर्दछु। धन्यवाद।
Thank you sir. कस्तो लाग्यो हजुरलाई मुभी?
नमस्कार सबैलाई नमस्कार। म चाहिँ यो चलचित्रको सङ्गीतकार बीबी अनुरागी हो।
ओहो हजुर।
म आफै पनि जोडिएको चाहिँ चलचित्र हो।
आफूले काम गरेको चलचित्र चाहिँ कस्तो लाग्यो र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब यहाँ प्रतिक्रिया सुनिहाल्नुभयो होइन, सबै चाहिँ रुनुभएको छ, सबै भावुक हुनुभएको छ।
हजुर
सबैले आफ्नो आमा बाबा, आफ्नो परिवेश, आफ्नो चेलीबेटीहरू, छोरी हुनेहरूले छोरीलाई सम्झिनु भएको छ, बहिनीहरूले बहिनीलाई सम्झिनु भएको छ।
हजुर।
अब अधिकांशको चाहिँ अघिल्लो पुस्ताको त लगभग सबैजसोको चाहिँ 13-14 वर्षमा बिहे भएको चाहिँ नि घटनाहरू छन्।
बिहे।
यस्ता घटनाहरू चाहिँ नि हाम्रो नेपाली समाजमा अहिले पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजको चाहिँ यथार्थ चित्रण हो। यथार्थ चित्रण भएको हुनाले र आफूले भोगिरहेको कुराहरू र आफ्ना आफन्तहरूले भोगेको कुराहरू पर्दामा हेर्दाखेरि सबै भावुक हुनुभएको छ। जहाँसम्म लाग्छ जो जो चाहिँ हेर्नुभएको छ कसैको आँखा पनि ओभानो चाहिँ नि देखिँदैन जस्तो लाग्छ मलाई। समग्रमा चलचित्र यही नै हो। म त चलचित्र टिमकै मान्छे, मैले धेरै चलचित्र यस्तो छ उस्तो छ भन्नुभन्दा पनि अन्य दर्शक श्रोताहरूले भनिरहनु भएको छ।
हजुर हजुर।
र मैले चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि आएर चाहिँ यो फिल्म चाहिँ हेरिदिनुहोस्।
के रहेछ त त्यो चाहिँ आफैले हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
नमस्ते, म हिरा दाहाल, म छोरी अर्गनाइजेसनको एक्जिक्युटिभ।
हजुरलाई कस्तो लाग्यो मुभी?
जुना एकदमै राम्रो छ, सबैजनालाई आएर एकचोटि हलमा हेरिदिनु होला। जुना भनेको एउटा मुभीको पात्र हुन् भने यस्तै जुना हजारौँ जुना छन्, सुरुबाट अन्त्यसम्म रुने मात्र छ होइन, कति रोइयो रोइयो त्यो चाहिँ अब हेरेर एकचोटि आएर हेरिदिनु होला, हजुरलाई थाहा हुनेछ। यो मुभी बनाउने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
किन हेर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ जुना चाहिँ?
यस्तो हो, यो किन हेर्नुपर्छ भन्दा अब नारीको विशेष गरी हामी चेलीबेटीको चाहिँ कथा जोडेको छ यहाँभित्र। अनि सानो उमेरमा बिचरा पढ्ने उमेरमा बाबुआमाको काखमा लुटीपुटी खेल्ने उमेरमा एउटा पराई घरमा अन्जान परिवारमा गएर उनले चाहिँ हरेक दुःख हरेक पीडा घरको घरेसीदेखि लिएर उनले कापी पढ्ने उमेरमा चाहिँ धेरै दुःख भोग्न पर्यो र अन्त्यमा उनले चाहिँ कहिले पनि दुःख पाइनन् कि जुना एउटा जुनाले त्यहाँ चाहिँ विकास निकासको कुरा पनि आउँछ यो मुभीभित्र। कस्तो भने उनको ज्यान चाहिँ अकाल बाटोमै गएको छ क्या, त्यति बेला पनि धेरै भावुक भइयो होइन। किनभने यदि विकास निकास हुन्थ्यो भने बाटो रोजगार प्लेन गुड्थे अनि गाडी पिच चिल्लो रोड हुन्थ्यो भने जुनाको त्यति छिटो परान पनि जाँदैन थियो होला होइन, समयमा उपचार पाउँथिन् होला, त्यो पनि जोडिएको छ। एकदमै राम्रो छ, सन्देशमूलक एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। यो जुना फिल्म बनाउने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। एकचोटि अवश्य हेर्नै पर्ने मुभी जुना है।
नेपाली समाजमा धेरै अगाडि यस्तो खालको कुरीति थियो र अहिले पनि दुर्गम क्षेत्रहरूमा यो खालको कुरीति छ। त्यसलाई चाहिँ वास्तवमा त्यो खालको कुरीतिलाई चाहिँ ल्याएर दृश्याङ्कन गरिएको छ।
कस्तो लाग्यो मुभी?
यो मुभी चाहिँ एकदम अब यस्तो अब यो पुरानो रीतिरिवाज संस्कारलाई अपनाएर अब यो मुभी अब नयाँ यो पुरानो जेनेरेसनको मान्छेहरूले कस्तो दुःख कष्ट है, यो सामाजिक मूल्य मान्यता कस्तो कसरी दुःख पाउँथे, यो कुरीति कुसंस्कारलाई कसरी के गर्नुपर्छ, यो राम्रो कस्तो हुन्छ, अब अहिलेको नयाँ जेनेरेसनलाई कसरी सिकाउन पर्छ, अनि अब यसले कति बिगारेको रहेछ भन्ने चाहिँ यो मुभीलाई धेरै राम्रो लाग्यो।
सर एकछिन।
हस्, धन्यवाद।
हस्, कस्तो लाग्यो मुभी हजुरलाई?
धेरै राम्रो लाग्यो। अब यो सामाजिक यो समस्याहरू जुन छन् पहाडमा, यो हाम्रो समाजमा भएका विकृतिहरू जुन छन्, अब यो बालविवाह, यो छुवाछुत, अनि यो अनमेल विवाह, अनि यो बलात्कारका घटनाहरू जुन छन्, त्यो संवेदनशील लाग्यो मलाई र मलाई त आँखाबाट आँसु पनि आयो।
आमा एकैछिन रोकिदिनुहुन्छ हजुर? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो नानी, आँसु आयो।
हजुरलाई हजुर, हजुरले यो भोग्नु भएको थियो कि थिएन?
भोग्नु भोगेको छ, अलिअलि भोगेको छ नानी।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम राम्रो, एकदमै राम्रो, एकदमै एकदमै।
रुनु भयो क्या आँखा? कस्तो लाग्यो पुच्चु? ल यतापट्टि आउनु। कस्तो लाग्यो मुभी?
राम्रो थियो, मतलब हाम्रो आमाहरूको कहानी सेम यस्तै हुन्छ नि त। हजुर। अनि सबैले हेर्नुपर्ने, सपोर्ट गर्नुपर्ने यस्तो फिल्महरू सबैले रुवाउँछ। हामीले त रुवायो होइन, भोगेको मान्छेले त।
रुनु भयो कि भएन त?
म त आज पनि रोएको, अस्ति पनि रोएको। अब
दुईचोटि हेरिसक्नुभयो, के मन पर्यो विशेष चाहिँ त्यस्तरी?
धेरै रियल स्टोरी नै रियल छ क्या। अनि त्यो कहानी मतलब पहिलाकोमा यस्तै हुन्छ नि त बच्चाले, अनि त्यही रियल कहानी आफ्नो हाम्रो हजुरआमाहरूसँग पनि यस्तै भएको थियो नि त, अनि रियल कहानी नै लाग्छ, त्यही भएर।
कस्तो लाग्यो?
ल, म चाहिँ थोरै कुरा सेयर गर्छु है त।
आउनु आउनु। हस् हस्, हुन्छ। कस्तो लाग्यो हजुरलाई?
जुना मुभीको बारेमा मैले चाहिँ विभिन्न पत्रिकामा, टेलिभिजनमा होइन, सोसियल मिडियामा यसको बारेमा भएको सुनेको थियो।
हजुर
तर म आफै पनि सामाजिक समाजशास्त्रको विद्यार्थी भएको हुनाले मलाई चाहिँ अझ बढी यसले छोयो। पुरुष प्रधान समाजमा महिला कसरी चाहिँ महिलाबाट पीडित छ र स्वयं पुरुषबाट त स्वाभाविक नै पीडित छ होइन, त्यसको पुरै त्यो चित्र र टिपिकल नेपाली त्यो जुन कल्चरल ड्रेस, त्यहाँको लोकेसन, त्यो टाइमिङ, आजभन्दा 30-50 वर्ष अगाडिको जुन समाज छ जहाँ महिलाहरू पीडित भएर दबिएर आएका थिए, त्यो महिलाहरूको आवाज यसमा व्यक्त गरिएको छ।
हजुर हजुर
र यसको अर्थ यो पनि होइन कि नेपालभरि नै अहिले यही सिचुएसन छैन, तर यसका अवशेषहरू अझै बाँकी छन्। तपाईँहरूले दूरदराज गाउँबाट जानुहुन्छ भने छोरीहरूको शिक्षामा हाम्रो समाजले त्यति लगानी गर्दैन।
हजुर
स्वयं अब बिहे गरिसकेपछि उसको घरमा हुने जुन व्यवहारहरूले पनि उसलाई पीडित बनाएर हुन्छ।
हजुर
छिटो अर्ली उमेरमा गर्दाखेरिका बिहे गर्दाखेरिको समस्याको ठुलो क्यानभासमा देखाएको छ क्या फिल्मले।
हजुर, रुक्न आमा एकछिन।
त्यसैले यसले सामाजिक, मलाई लाग्छ सामाजिक क्षेत्रको एउटा बेस्ट मुभी हो भन्न चाहन्छु।
र यो चिज सकेसम्म स्कुलमा कलेजहरूमा चाहिँ त्यो देखाउनु पर्ने हो। यो चाहिँ हलमा हामीले आएर हेऱ्यौँ, त्यो धेरै राम्रो कुरा भयो। यो सकेसम्म स्कुलमा जुन विभिन्न स्कुलहरू छन् नेपालभरि 36,000 विद्यालयहरू छन्, त्यहाँ चाहिँ विद्यार्थीहरूले हेर्न पाउनुभयो भने यसले अझ त्यो बालविवाहलाई रोक्नका लागि यसले एउटा महत्त्वपूर्ण एउटा कोशी ढुङ्गोको काम गर्न सक्छ, माइलस्टोनको काम गर्न सक्छ लाग्छ। र यसको निर्माण गर्ने टिम, सबै कलाकार जो जो यसमा इन्भेस्ट गर्नुभएको छ, यसले व्यापारिक रूपमा यसले कति उचाइ लेला नलेला आफ्नो ठाउँमा छ, तर यसलाई सामाजिक सन्देश दिनका लागि जुन तपाईँहरूले काम गर्नुभएको छ सबैलाई म thank you भन्न चाहन्छु। We need more, यस्तो खालको अझ बढी चाहिन्छ भन्न चाहन्छु। कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
राम्रो छ मुभी, हेर्नुहोस् भन्छु एकचोटि।
आउनुहोस् आउनु।
सोध्नै जान्दैन रहेछ भाइ, म सोध्छु फेरि। त्यति बेला भर्खरै चलचित्र जुना हेरेर फर्किनु भएको छ हाम्रो लोकप्रिय गायक चक्र बम। कस्तो लाग्छ सर तपाईँलाई चलचित्र जुना हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एउटा स्टोरी, राम्रो स्टोरी होइन। अब हामीले सुन्दै आएको, अझ हाम्रो पुस्ताले त खास देखेन होला, हामीले सुन्दै आएको पनि हो, कहीँ कतै गाउँघरतिर देखिएको कहानी पनि हो यो। बालविवाह सम्बन्धीको चाहिँ एउटा त्यो मुद्दालाई लिएर काम गरेको रहेछ। मलाई यस्तो फिल्महरू एकदम मनपर्छ, कुनै पनि इस्यु त्यहाँको मुद्दाहरूलाई लिएर जुन जसरी चाहिँ एउटा चाहिँ फिल्मबाट अथवा कथाहरू भनिएको हुन्छ, एकदम मनपर्छ। यो पनि एउटा हाम्रो हिजोका दिनको अहिले त एकदमै कमी भइसक्यो है, बालविवाह लगभग लगभग निराकरण भइसकेको जस्तो छ। त्यति बेलाको स्टोरीलाई लिएर चाहिँ फिल्म बनाइएको रहेछ, एकदमै राम्रो लाग्यो, मजा लाग्यो। अनि यो स्पेसली चाहिँ हाम्रो जुना भनिसकेपछि मैले हाम्रो खगेन्द्र न्यौपानेजी हाम्रो चाहिँ अब जुम्ला कर्णालीको हुनुहुन्छ स्पेसली, मैले चाहिँ यो कर्णाली विशेष कि खस भाषामा बनेको कन्टेन्ट हो कि भन्ने हिसाबले चाहिँ मेरो एक्सपेक्टेसन त्यस्तो थियो, त्यसरी आएको थियो। तर चाहिँ उहाँहरूले अब यो फिल्म चाहिँ ओभरअली सबै देशभरिको कहानी रहेछ, नेपाली भाषामा रहेछ, जे बनेको छ राम्रो बनेको छ। मेकिङ वाइज, मेकिङको पोइन्ट अफ भ्यूबाट त्यो मैले सुनेँ अघि, त्यही भएर सोधेको कति वर्ष अगाडि बनायो भनेर, 6-7 वर्ष अगाडि बनेको रहेछ। त्यो बेलामा खिचिएको चिज चाहिँ एकदमै राम्रो छ। अझै अहिले मेकिङको साइडबाट अहिले नै यसलाई तयार भएको भए अझ धेरै टेक्निकल पार्टबाट पनि यो फिल्म एक लेयर माथि आउन सक्थ्यो होइन। यो यसै स्टोरीलाई पनि अझ भयानक तरिकाले चाहिँ भन्न सकिन्थ्यो। र त्यति बेला तपाईँहरूले जसरी यसलाई तयार पार्नुभयो, यो कन्टेन्ट एकदम राम्रो छ। धेरै ठाउँमा चाहिँ दर्शकहरू रोइराख्नु भएको थियो, एकदमै छोयो मुभीले, अरूलाई पनि त्यो देखेर आएको थियो र मलाई पनि कहीँ कतै एकदमै मजा आइरहेको थियो क्या फिल्ममा।
धेरै दर्शक रोए भनिरहँदा हामीले पनि देखिरहेका थियौँ धेरै दर्शक रोइरहेको।
हजुर हजुर।
तपाईँको आँखाबाट आँसु झऱ्यो या झरेन?
होइन, यस्तो छ, अब मान्छे रोएको र त्यो जुन एउटा स्याड जुन त्यो फिल हुन्छ त्यो आँसुले मात्रै पनि खसेर मात्रै देखिने कुरा होइन। मैले फिल गरेँ तपाईँको जुन यो कन्टेन्ट छ, जुन जुन अन्तिममा जुन एउटा चाहिँ यसको जो इन्डिङ छ नि, त्यसले चाहिँ मैले फिल गरेँ, एकदम स्याड मोमेन्ट छ लास्टमा, मैले एकदम फिल गरेँ।
जुना नहेरेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्नुपर्छ, जुना मात्र होइन, धेरै यसरी हाम्रो नेपालमा भएका होइन फिल्महरू, गाउँबाट ग्रामीण भएको स्टोरीलाई लिएर बनेका कन्टेन्टहरूलाई हामीले चाहिँ माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, नपुगेको ठाउँमा पुगाउनुपर्छ। र जुना पनि झन् एउटा हेर्नै पर्ने हो। यो बालविवाह सम्बन्धीको जुन किसिमको हामीले पनि सुन्दाखेरि कहिलेकाहीँ बुवा आमाको स्टोरीहरू होइन, हजुरबा हजुरआमाको स्टोरीहरू सुन्दाखेरि चाहिँ एक्चुली झसङ्ग भयो क्या म चाहिँ, किनकि अलि छोटो उमेरमै, सानो उमेरमै बिहे भएको हो नि त। अनि त्यो हेर्दाखेरि चाहिँ अहिलेको पुस्ताले त झन् हेर्नै पर्छ, हिजोको दिन यस्तो पनि रहेछ होइन, यसरी पनि हुँदो रहेछ भन्ने किसिमको छ। र विशेष गरेर छोरीको कुराहरूलाई चाहिँ, बालविवाहको कुराहरूलाई चाहिँ यसमा उठाउन खोजेको छ, एकदम राम्रो छ। सबै आएर हेरिदिनु होला, जुना फिल्मलाई माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै। रतनजी बोल्न खोजिरहेको थिएँ, ठिक छ।
होइन, मलाई चाहिँ
छोरो रतनजी थोरै फरक।
क्वेसन फरक हुन्छ नि होइन? ल
उहाँले अझ यस्तो कुरामा बढी बोल्न सक्नुहुन्छ क्या, मलाई मेरो साइडबाट त्यस्तो केही पनि जान्दिनँ क्या।
म्याम, म हिमालयन जाबामा छु है सर। क्वेसन एकैछिन, म एकछिन मेरो एउटा प्रश्न दिँदैछु, प्रश्नको आन्सर।
यतापट्टि रतनजी हुनुहुन्छ। तपाईँ पनि जुना हेरेर फर्किनु भएको छ, कस्तो लाग्यो?
दुईवटा अब चक्रजीले भनिसक्नुभयो धेरै कुरा होइन। पहिलो कुरा त फिल्म कस्तो छ भन्ने कुरा चाहिँ दर्शकले हेर्नुपर्छ। अब मलाई चाहिँ के लाग्छ भने यो चाहिँ पुरुष प्रधान समाजमा महिलाहरू कसरी चाहिँ दमित छन्, महिलाहरूलाई एउटा सामाजिक एक प्रकारको संरचनाले कसरी बाँधेको छ र यो दासत्वको एउटा उन्मुक्तिको लागि जुन तपाईँले आवाज दिनुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। दुईवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ यो फिल्ममा। तपाईँले 6 वर्ष अगाडि जुन नेपाली कन्टेक्स्टलाई, नेपाली परिवेशलाई, जुन ड्रेसअप, त्यहाँको टेक्स्चर सबै छ, त्यो निकै विचार पुरेर बनाएको जस्तो मलाई लाग्छ। त्यो राम्रो मेकिङ पार्ट भयो। अर्को भनेको त्यो सन्देश मुद्दा नै, बालविवाहको मुद्दा चाहिँ तपाईँको हेर्ने हो भने त हाम्रो तपाईँको भनौँ न सती प्रथादेखि लिएर महिलाहरू दमित हुँदै शोषित हुँदै आइरहेको देखिन्छ। त्यसमा पनि एउटा स्कुले उमेरमा जान लागेको बालबालिकाले चाहिँ एक प्रकारले सामाजिक संरचनाले फेरि अर्को एउटा चक्रमा पुर्याएको देखिन्छ कि यसमा। सो त्यसले गर्दाखेरि बालविवाहको विषयलाई केन्द्रमा राखेर महिलाहरू चाहिँ जस्तो अघिल्लो पुस्ताले पनि त्यही दुःख खेपेको थियो र पछिल्लो पुस्ताले पनि त्यही भोगिरहेको जीवन्त कथा चाहिँ तपाईँहरूले देखाउनु भएको छ होइन। त्यसैले चाहिँ मलाई लाग्छ यो फिल्म चाहिँ स्कुलमा जुन कलेजमा पढिरहेको विद्यार्थीले अझ हेर्नुपर्छ भन्ने लाग्छ कि। समाजशास्त्रको सामाजिक अध्ययनको महत्त्वपूर्ण इस्यु हो नि त यो त, प्रायः तपाईँ कोर्समै राखेको छ होइन। अब अहिले पो बालविवाहलाई तपाईँ गर्नुभयो भने तपाईँले मुद्दा लाग्छ, पहिला त थिएन नि त यो त होइन। अनि त्यसैले गर्दाखेरि महिलाको आँखाबाट अझ महिलाले बढी चाहिँ महसुस गर्नुहुन्छ होला क्या, किनभने एउटा सानो उमेरमा कसैले बिहे गरिदिन्छ, त्यसमा पनि जात थर छोडेर अरूको घरमा जानुपर्छ। त्यसैले गर्दाखेरि यो चाहिँ यस्तो चिज चाहिँ क्लासरुममा, स्कुलमा, कलेजमा यो अझ बढी चाहिँ यसको प्रभावकारिता हुनुपर्छ र देखाउनुपर्छ टिचरले होइन, कलेजमा देखाउनुपर्छ र विद्यार्थीले हेर्नुपर्छ भन्ने मेरो ओपिनियन हो। म आफै पनि शिक्षक भएको नाताले पनि त तपाईँले जे एउटा सामाजिक मुद्दालाई केन्द्रमा राखेर, एउटा त्यहाँको वस्तु स्थितिलाई केन्द्रमा राखेर नेपाली कन्टेक्स्टलाई जोड्नु भएको छ, जुन फिल्म सुन्दर छ र दर्शकलाई एकचोटि हेर्नै पर्छ भन्ने म आफ्नो तर्फबाट पनि यही सन्देश दिन चाहन्छु। जुन प्रयास तपाईँहरू गर्नुभएको छ, कलाकार, मेकर सबै टिमले बेस्ट प्रयास चाहिँ गर्नुभएको छ।
धन्यवाद, धन्यवाद।
प्रयासका लागि धन्यवाद।
ल बाई बाई। ल अब जाऊ घर जाऊ। त्यो
धन्यवाद छ तपाईँलाई धेरै धेरै। यो फिल्म सबैले आएर हेर्नु होला भन्न चाहन्छु।
यो मलाई पठाइदिनु अहिले।